एकदम शान्त माहौल हुने दिन आयो क्या, एकदम बिन्दास टाइपको शान्ति भइरहेछ होइन। पछाडितिर कति बेला त एउटा गाडी पनि हिँड्दैन होइन, त्यस्तो भइरहेछ। अनि अब भने गर्मी लाग्यो नि त, गर्मी लाग्यो, त्यही भएर पनि अब दिउँसोतिर भनेको मान्छे कमै हुन्छ। Hello guys, good morning, welcome to my auto vlog. आजको दिन भने एकदम राम्रो गाइज, टलक्क पारेर हेर्न सक्नुहुन्छ तपाईँहरू है, एकदम मौसम सफा भइरहेछ। अनि म भनेको अहिले बजारमा पुगेँ, भर्खरै पुगेँ। अनि आज हल्का मैले भने यसो लुकसुक चेन्ज हानेर टी सर्टमा आएछ नि त, अब गर्मी सुरु लगभग भयो। अब ढिला गरेर हुँदैन गाइज, यसो पेसेन्जर त खोज्नु पऱ्यो, कमाउनु त पऱ्यो, भर्खर पुग्यो होइन। त्यही भएर हामी चाहिँ अब जाउँ, पेसेन्जर खोज्न जाउँ, अनि सँगसँगै घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। सबभन्दा गाह्रो होइन सुरुमा घरबाट आएर बोहनी गर्नुहुन्छ कि गाइज, बोहनी भयो भने त हल्का फुल्का के भइहाल्छ होइन। बोहनी हुनुभन्दा पहिले त यस्तो गाह्रो हुन्छ लास्ट चाहिँ के, अब कमसेकम 20 रुपियाँ पनि भयो भने सुरुमा, अनि त्यस्तो गाह्रो साह्रो पर्दैन क्या, यसो एउटा सिस्टम बनिहाल्छ कि लागिहाल्छ, नत्र भने लास्ट गाह्रो क्या यार। अहिलेसम्म बोहनी अब भएन के भन्ने। है बोहनी गरौँ है, बोहनी गरौँ अहिले भने टक्क म यो हाम्रो चोकमा पुगिरह्यो। लगायत मैले भने अहिले एकजना दाइलाई धनगढी छोड्नु पर्ने भयो, एउटा सुटकेस। अनि म चाहिँ अब भनेको अहिले धनगढीतिर लागेँ, ल दाइ यति हो। लगायत अहिले भने म धनगढीतिर लागेँ, टक्क पारेर एकजना दाइ पाएँ मैले। आज बोहनीमा सुरुवात राम्रै भयो, धनगढीको फर्स्ट ट्रिप लाग्यो। अनि यस्तै यस्तै ट्रिप लाग्यो भने साँझसम्म राम्रै हुन्छ भन्ने आशा गर्छु। ठिक छ गाइज, अब भने धनगढीतिर लाग्यौँ, अनि पछि हामी धनगढी पुगेर चाहिँ के कता गइन्छ हामी चाहिँ अनि कुराकानी गरौँला है त। लगायत अहिले भने धनगढी पुग्यो, म चाहिँ चट्ट धनगढी त पुगेँ। अब कुरा के आयो भने चाहिँ मसँग चेन्ज भएन क्या, म घरबाट भर्खर आएँ नि त, एउटा पनि भएन, बढी त होइन, एउटा 500 फिर्ता दिनु हो दाइलाई होइन, 500 मलाई आउने हो। अनि त्यो नभएर चाहिँ दाइ चाहिँ उता जानुभएको छ। यो चाहिँ 10 वर्षपछि मलेसियाबाट आएको सुटकेस हो होइन। अनि दाइ चाहिँ उता पसलमा चाहिँ के भन्छ त्यो गर्नलाई जानुभएको छ कि चेन्ज गर्नलाई। यसो मैले भने दाइ फलफुल सलफुल किन्नु पऱ्यो नि त ल भनेर, अनि त्यही भएर सो दाइ चाहिँ उता चेन्ज गर्न जानुभएको छ। त्यही पछि चाहिँ हामी भाडा लिएर चाहिँ अत्तरियातिर निस्कने हो गाइज। अनि हामीले चाहिँ अब बाटोमा यसो के कस्तो हुन्छ यसो हेरौँला होइन, हामी चाहिँ सँगसँगै जाउँ। लगायत म भने अहिले निस्किसकेँ अब यताबाट होइन। अब मैले चाहिँ घुम्नलाई फेरि यो उल्टा साइड भयो क्या, उता धेरै टाढा जानुपर्ने हुन्छ, समथिङ आधा किलोमिटर हिँड्नुपर्ने हुन्छ। अनि आधा किलोमिटर हिँडेर उताबाट घुमेर अनि म चोकतिर जान्छु। अब चोकतिर चाहिँ मिल्यो भने चाहिँ यसो हेर्नु पऱ्यो नि त, अब उत्तिकै कहाँ जाने, यसो चोकबाट एक दुईजना मान्छे हालेर अनि अत्तरियातिर लाग्नुपर्छ गाइज। त्यस्तै छ। पछाडितिर हेर्नु त गाइज कस्तो लागिरहेछ, यस्तो भ्यू छ होइन,
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे। क्या लबे सीरी सा लग रहा है, दिल गार्डन गार्डन सा हो रहा है।
मस्त खाले भ्यू आइरहेछ। अहिले भनेको म हाम्रो यहाँ नजिकै के छ, गोदावरी नगरपालिका, यो भनेको हाम्रो गोदावरी नगरपालिकानिरको भ्यू हो, एकदम राम्रो। मेरो अटो चाहिँ यहाँ पछाडि छ। अहिले चाहिँ म यतातिर आएको थिएँ, धनगढीबाट डाइरेक्ट यतै आएको। यस धनगढी गएको ट्रिप राम्रै लाग्यो गाइज आज। आज भने एकदम चित्त बुझ्दो भयो बिहान बिहानै होइन, ठिक छ, रमाइलो छ। एकछिनमा अब चाहिँ हेरौँ कस्तो हुन्छ। अब भन्ने दिउँसोतिर एकदम शान्त माहौल हुने दिन आयो क्या, एकदम बिन्दास टाइपको शान्ति भइरहेछ होइन। पछाडितिर कति बेला त एउटा गाडी पनि हिँड्दैन होइन, त्यस्तो भइरहेछ। अनि अब भने गर्मी लाग्यो नि त, गर्मी लाग्यो, त्यही भएर पनि अब दिउँसोतिर भनेको मान्छे कमै हुन्छ, अनि बिहान साँझ बढी मान्छे चल्छ। अब लगभग लगभग सिजनै यस्तै खाले हो। जस रमाइलो भइरहेछ, खतरा हावा आइरहेछ, सँगसँगै घाम लागिरहेछ अनि हावा आइरहेछ गाइज। अनि के छ तपाईँहरूको पनि हालखबर के छ यसो कमेन्टमा सुनाउनु पऱ्यो नि त। कहिलेकाहीँ त यसो मेसेज सेसेज गरिदिने गर्नु न यार कमेन्टमा होइन। तपाईँहरूको लागि नै म यो काम धन्दा छोडेर कति बेला भिडियो बनाइदिइरहेको हुन्छु होइन। यस्तै छ गाइज, रमाइलो गर्नुपर्छ भन्ने हो मलाई त। धेरै वेट गरियो गाइज, अब भने खाली खाली हिँड्नुपर्ने अवस्था आयो। यतातिर कोही पनि छैन, अब वेट पनि कति गर्ने होइन। अहिले त लगभग धेरै 15 मिनट जति समथिङ वेट गरियो, अब पाएन। अब बजारतिर हेरौँ न त, अब यहीँ वेट गरिराख्यो भने मान्छे उता चलिरहेछ भने यहीँ बस्या बसे कमाइ धमाइ हुन्न। त्यही भएर चाहिँ एकछिन बजारतिर गएर उतै हेर्नुपर्छ। एक ठाउँबाट त पेसेन्जर मिल्छन् यार, अर्को ठाउँबाट त मिल्दैन, गाह्रो के छ त। अब यताबाट जाने बेला पाथेँ भनेर गएको थिएँ, आउने बेला चाहिँ पाइएन, गाह्रो छ गाइज। एउटा ठाउँबाट मिल्यो भने एउटा ठाउँबाट मिल्दैन। अनि हाम्रो गाडी हिँडेको त बराबर भइहाल्छ नि त, यो त।
छ। त्यही पनि एउटा ठाउँबाट मिल्न पनि धेरै ठुलो कुरा हो अहिलेको समयमा। अहिले मान्छेको यस्तो कमी छ होइन, अटोको फेरि चाप यस्तो छ, पुरै छोडिदिनु, बजारमा यति अटो भइसक्यो होइन। अब मलाई नै अटो यस्तै हो भने त बेचेर के भन्छ के अरे के पो बोकेर भन्छ नि के, त्यो बिर्सिहालेँ म होइन, त्यो के भन्नु खोज्यो भनेर। त्यस्तै छ। अनि अरू ठिकै छ, चलिरहेको छ जिन्दगानी, चलाउनु पर्छ होइन। त्यही हो गाइस, मलाई धेरै यो पनि हुँदैन होइन, म यसो खाना लाउनु पुगे हुन्छ क्या, धेरै ठुलो राखे यताउता अब यो अटोले अरू के होइन, खाना लाउन सक्नु पऱ्यो, जिन्दगी चल्यो, एकदम खुसी हुनु पऱ्यो के होइन। घरमा चाहिँ दुःख हुनु भएन, पीडा हुनु भएन, घरमा खास कुरो मेन कुरो चाहिँ फ्यामिलीमा के हुनु भएन क्या, एकदम मेलमिलाप हुनु पऱ्यो, फ्यामिली खुसी हुनु पऱ्यो, अनि सक्यो क्या। धेरै कुरा के चाहियो र जिन्दगानीमा होइन, सबभन्दा ठुलो खुसी हो। फेरि पैसा त हो है, फेरि पैसा भयो खुसी हुने हो, के गर्नु, पैसा त हो, अब खुसी हुनु पऱ्यो, खुसी चाहियो, दुःख हुनु भएन, त्यहीमा चित्त बुझायो, ठिक छ, चलिरहेको जिन्दगी चट्ट। म टक्क अतरिया चोकमा छु गाइज। जान त मैले गोदावरी पनि गएको थिएँ होइन, तर मैले गोदावरीको फुटेज चाहिँ लिएन, यता बाटोको चाहिँ लिएको छु मैले। उता गोदावरीको किन लिएन भने मैले अस्ति तपाईँहरूलाई त्यहाँ युट्युब च्यानलमा मेरो छँदैछ, अस्ति गोदावरीको अलग्गै भिडियो हालेको छु मैले, त्यही हेरिदिनु होला सबैले। अहिले भने टक्क मान्छे कुरिरहेको अवस्था साइडमा बसेर, अब मान्छे चाहिँ यस्तै हो कुर्ने भनेको। पछाडिपट्टि काठमाडौँको बसहरू आएछन्। अब बजारतिरको स्थिति तपाईँहरूलाई म देखाउँछु। अब यस्तो छ अहिले बजारतिर चहल पहल हाम्रो। आजभोलि खासै मान्छे हुँदैनन् के, 3 बजिसक्यो। यो भनेको चोकतिरको अवस्था, अनि यतातिर भनेको यताको अवस्था त्यस्तै छ गाइस, त्यस्तै छ, चलिरहेछ होइन, बसिरहेछ। एकछिन यतै वेट गरिन्छ। अनि तपाईँहरूलाई चाहिँ उता गोदावरीको भिडियो हेर्न छ भने त्यहाँ म च्यानलमा अस्ति नै हालिसकेको छु। लगायत अहिले भने म हाम्रो महेन्द्रनगर रोडमा पुगिसकेँ। साँझको टाइम कति बज्यो, 5:30 भयो। अनि हाम्रो यतातिरको चहल पहल अहिलेको 5:30 जना अटोहरूको लाइन यता टक्क परैसम्म छ। अनि म भने यहाँ छु। अब के छ भने चाहिँ साँझ पर्ने बित्तिकै एकदम भिडभाड हुन्छ कि, सबै आफ्नो ठाउँमा ए हतास तितास गरेर भागिरहेको हुन्छन् होइन, दौडिरहेको हुन्छन् होइन, को कहाँनिर ठोकिहाल्ने हो, उडाइहाल्ने हो भने जस्तो होइन, कहाँमा केमा छुटिहाल्यो भने जस्तो लागि परेका हुन्छन् होइन गाइज। अब भने म पनि आज चाहिँ छिटै घर जाने प्लानिङमा छु। अनि हेरौँ के कस्तो हुन्छ। अहिलेको अवस्था यस्तो छ, तपाईँहरू पनि यसो ल हेर्नुहोस्, साँझ साँझ भयो, 5:30 भयो कि। म नेपाल हाँसेको हेर्न चाहन्छु। सबलाई हतार हुन्छ क्या गाइज, एक मिनटको हतारको लागि होइन जे पनि हुनसक्छ होइन, एक्सिडेन्ट हुनसक्छ होइन, मान्छेको यार ज्यानै जान सक्छ नि त होइन, त्यो एक मिनटको लागि होइन यस्तो हतार गर्छन् होइन। त्यो अटोले होइन उता क्रसिङ गर्न लागेको थियो होइन, अनि क्रसिङै गर्न दिएन कि, म 5 मिनट जति त्यो अटोको पछाडि त्यो उभिएँ म त्यहाँनिर, क्रसिङै गर्न दिएन, त्यति हतार गर्छन् कि मान्छे। ए आएछन् घुइँ घुइँ, मोटरसाइकलवाला त्यसै छ, सानो गाडी त्यही छ, ठुलो गाडी त्यही छ होइन, सबलाई हतार हुन्छ गाई। तर त्यही हो, मेरो के भनाइ भने त्यसो नगर के, एउटा गाडी गइरहेछ भने त्यसलाई जान देऊ न पहिला यार, 1-2 मिनटको हतारले कति नै हुने हो र भने, आफ्नो ज्यानभन्दा ठुलो त होइन नि त होइन, 1-2 मिनट त जानेर पनि रोक्नु मिल्यो कि, केही त्यस्तो परिहाल्छ, एकदम हतार छ भनेर होइन, के भन्ने यार, त्यस्तै छ गाइज। अब आज भने म चाहिँ घरतिर लागेँ, लगभग 6 बज्न लाग्यो। अब आज हल्का चार्ज पनि सकियो, म यताउति हल्का बढी नै गइहालेँ क्या, त्यही भएर अब मेरो चार्ज छैन, त्यही भएर म चाहिँ घरतिर लागेँ गाइज। अनि मैले बनाएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ यसो भन्नु होला, कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला, र जो जो च्यानलमा नयाँ हुन्छ सबैले च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला। ल गाइज, आजलाई चाहिँ भने मैले यतैबाट बिदा मागेँ। अनि जो जो नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब चाहिँ गर्नु होला च्यानललाई। अब चाहिँ हामी भोलिको भ्लगमा भेटौँला। हस् त, बाई बाई।